पेट्रोलियम व्यवसायी र आयल निगमको मिलेमतोमा अत्यावश्यकीय वस्तु इन्धन अभाव गर्ने प्रपञ्च फेरि सुरु भएको छ। निगमले इन्धनको क्षतिका विषयमा तयार पारेको प्रतिवेदन कार्यान्वयन नगरेको बहानामा पेट्रोलियम डिलर्स एसोसिएसनले देशभरि ढुवानी नै बन्द सुरु गरेको छ। एसोसिएसनले बिहिबारदेखि देशभर पेट्रोल उठाउन बन्द गरेको छ भने 29 गतेदेखि डिजेल पनि नउठाउने घोषणा गरेको छ। त्यस्तै 31 गतेदेखि पेट्रोलियम पदार्थ बिक्री वितरणमा ठप्प पार्ने एसोसिएसनले चेतावनी दिएको छ।
26 गतेबाट पेट्रोल चाहिँ देशभरि नउठाउने, बिक्री वितरण जारी नै राख्ने। 29 गतेबाट डिजेल नउठाउने, बिक्री वितरण जारी नै राख्ने। 31 गतेबाट चाहिँ हामी पेट्रोल डिजेल दुईटै चाहिँ हामीले बिक्री वितरण पनि नगर्ने भन्ने हाम्रो कार्यक्रम छ।
इन्धन ढुवानी क्षेत्रलाई व्यवस्थित बनाउन आयल निगम सञ्चालक समितिको बैठकले गत वर्षको कार्तिक 25 गते अध्ययन प्रतिवेदन बनाउने निर्णय गरेको थियो। आपूर्ति मन्त्रालयका एक निगमका दुईजना अधिकारी रहने गरी उपसमिति गठन भएको थियो। समितिलाई मङ्सिर 15 भित्र प्रतिवेदन तयार पार्ने भने पनि करिब 9 महिना लगाएर प्रतिवेदन आपूर्ति मन्त्रालयमा पेश गर्यो। प्रतिवेदनमा थानकोट डिपोबाट पम्पसम्म पेट्रोल ढुवानी गर्दा 4000 लिटर पेट्रोलमा 35 लिटर र डिजलमा 36 लिटर क्षति हुने उल्लेख थियो। केही ठाउँमा भने 99 लिटरसम्म कमी पाइएको थियो। यसमा असन्तुष्ट व्यवसायीहरूले बहाना बनाउँदै क्षतिपूर्तिको माग राखी आन्दोलन सुरु गरेका हुन्।
4000 लिटरको पैसा तिर्दा हामीले 4000 लिटर ल्याएर त्यो 4000 लिटर चाहिँ उपभोक्तालाई बेच्न पाउनुपर्छ। जुन निगमले चाहिँ पेट्रोल 4000मा 35 लिटर प्राविधिक लस भनेर दिन्छ, त्यो प्राविधिक लस कटाइसकेपछि 3965 लिटर चाहिँ हामीले चाहिँ उपभोक्तालाई बेच्न निक्लिनुपर्छ भन्ने एउटा चाहिँ सामान्य मान्यता हो। त्यो निक्लिरहेको छैन। त्यो ननिक्लेको कारणले गर्दाखेरि चाहिँ हामीलाई घाटा भइरहेछ। काहीँ काहीँ हामीले स्याम्पलिङ लिँदाखेरि चाहिँ 99 लिटरसम्म, 4000मा 99 लिटरसम्म चाहिँ कमी पाइएको देखिएको छ उहाँहरूकै रोबरमा।
व्यवसायीहरूले 20 गतेदेखि जिल्ला जिल्लामा पत्रकार सम्मेलन मार्फत ढुवानी ठप्प पार्ने घोषणा गरेका थिए। व्यवसायीहरूले आन्दोलन कार्यक्रम घोषणा गरे पनि सरकारी पक्ष भने मौन छ। समस्या समाधानमा सक्रिय हुनुपर्ने सरकार बिहिबार व्यवसायीलाई मन्त्रालयमा बोलाएर सामान्य चिया गफमै सीमित रह्यो। अत्यावश्यक वस्तु अवरोध गरे व्यवसायीलाई अत्यावश्यक सेवा सञ्चालन ऐन 2014 र अत्यावश्यक पदार्थ नियन्त्रण अधिकार ऐन 2017 अनुसार कारबाही हुन सक्छ। तर सरकार र व्यवसायीको मिलेमतोमा कृत्रिम अभाव हुँदै आएको छ, जसले गर्दा हालसम्म कुनै पनि पक्षलाई कारबाही हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।